भनाइहरू, यसको हरेक राजनीतिक गतिविधिहरू निरन्तर रूपमा गुणात्मक किसिमले यसले सफलता हात पार्दै अगाडि बढिरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनको राजनीति नेपालको राजनीतिमा एउटा सत्यताको आधारमा गरिएको राजनीति जुन प्रकृतिको नियमसँग सम्बन्धित छ, त्यस कारणले गर्दा हामीहरू दिनानुदिन सफलताको शिखरमा चुम्ने गतिमा गुणात्मक रूपमा निकै नै सक्रियताका साथ अगाडि बढिरहेका छौँ। र भोलिको भावी दिनमा मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू त नेपालमा लागू हुन्छ नै हुन्छ। मंगोल नेसनल अर्गनाइजेसन नेपालको प्रमुख राजनीतिक दलको रूपमा भोलि स्थापित भएर छाड्छ नै छाड्छ। तर भोलिको दिनमा युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकका दिन भद्रगोल जेलमा मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरेसँगै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकारको पूर्ण रूपमा संस्थागत गराउँदै मुलुकमा दिगो शान्ति, दिगो विकास र समृद्धिको निमित्त उहाँले चाहनु भएको मंगोल नेसनल अर्गनाइजेसनद्वारा चाहनु भएको राजनीतिक गतिविधिहरू अगाडि बढिरहँदाखेरि भोलिको तपाईँ हाम्रो भावी सन्तानहरूले हाम्रो हक र अधिकारको कुराहरू गुन्जिरहँदाखेरि तपाईँहरू त्यति बेला के गर्दै हुनुहुन्थ्यो भनेर प्रश्न गर्दाखेरि छाती चाक्लो बनाएर जवाब दिन सक्ने समय, त्यो जवाब निर्माण गर्ने समय यति बेला हो। त्यस कारणले गर्दाखेरि हामीहरू अहिले एउटा यो ऐतिहासिक घडीमा उपस्थित भइरहेका छौँ र मंगोल नेसनल अर्गनाइजेसनको हरेक राजनीतिक गतिविधिमा यसले एउटा नयाँ मोड, नयाँ इतिहास रच्दै आइरहेको छ। र यो ऐतिहासिक घडीमा यो कार्यक्रमलाई ऐतिहासिक बनाउनको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रतिनिधि, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरूलाई आयोजक सभाको तर्फबाट म यहाँहरूमाझमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई सफलतापूर्वक सभ्य र भव्य बनाउनको निमित्त यो मंगोल नेसनल अर्गनाइजेसन चौधौँ ऐतिहासिक झापा जिल्लाको यो अधिवेशनलाई सफल बनाउनको निमित्त, सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त देश तथा प्रवास सभाहरूबाट जुन किसिमले हामीलाई साथ र सहयोग मिल्यो, सम्पूर्ण सहयोगी मनहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र आयोजक सभाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु एवं हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भनिन्छ, जसरी पानी बिनाको नदी बेकार हुन्छ, त्यस्तै अतिथि बिनाको कार्यक्रम पनि बेकार हुन्छ। त्यसैले आजको यस कार्यक्रमलाई आकर्षक बनाउनको निमित्त, यसलाई एउटा ऐतिहासिक बनाउनको निमित्त हामी बिचमा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू कार्यक्रमको मुख्य आकर्षकको रूपमा हुनुहुन्छ र अन्य विशिष्ट अतिथिहरू, अन्य अग्रज विशिष्ट व्यक्तित्वहरू, कार्यक्रमका अन्य अतिथिगणहरू लगायत आफ्नो महत्त्वपूर्ण समयलाई खर्चेर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निमित्त उपस्थित तपाईँ सम्पूर्ण प्रतिनिधि साथीहरूमा आयोजक सभाको तर्फबाट यहाँहरूमाझमा कार्यक्रमको अन्तिम समयसम्म बसेर कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त साथ र सहयोग पुर्याउनुहुनेछ भन्ने अपेक्षा र विश्वास लिँदै यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा स्वीकार होस्। जय मंगोल।
अधिवेशनको बन्द सत्रबाट आगामी कार्यकालको लागि आज यो बन्द सत्रको गरिमामय सभाबाट लोकतान्त्रिक प्रक्रिया अपनाउँदै सर्वसहमतिमा झापा जिल्ला सभाको अध्यक्ष बानेन्द्र मितेज्यूको अध्यक्षतामा जुन एउटा सर्वसहमतिमा निर्वाचित भएको छ, त्यसकारण सर्वप्रथम म नवनिर्वाचित बानेन्द्र मितेज्यूको अध्यक्षतामा नवनिर्वाचित 23 सदस्यीय झापा जिल्ला सभाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हामीले विधि र पद्धति अनुसार जानै पर्छ र यो विधि र पद्धति अनुसार जाँदाखेरि आज हामीले एउटा यो प्रतिबद्धता जनाउनै पर्ने हुन्छ, किनभने विधि र पद्धतिमा हामी प्रतिबद्धता जनाएनौँ भने फेरि हामी पद्धतिभित्र छिर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो सिस्टमलाई, यो विधानलाई आत्मसात गरेर अगाडि बढे मात्रै हामी सफल बन्न सक्छौँ। त्यसकारण यो हाम्रो शपथ ग्रहण प्रतिबद्धता अथवा शपथ ग्रहण गरे पछाडि आजदेखि जिल्ला सभा झापाको यो गरिमामय सभाबाट म आफ्नो पदीय जिम्मेवारी अनुसार निर्वाचित भएको छु भन्ने एउटा गम्भीर सोचको साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि यहाँलाई म अग्रिम शुभकामना दिँदै यहाँलाई म शपथ ग्रहण गइरहेको छु। सर्वप्रथम यहाँले सबैले जय मंगोलको स्यालुटको पोजिसनमा बसेर म आग्रह गर्न चाहन्छु। हामी शपथ ग्रहण जहिले पनि जय मंगोलको स्यालुटमा बस्छौँ र मैले यहाँलाई वाचन गर्छु। मैले म भन्दाखेरि यहाँ सबैले आफ्नो नाम भन्नुहोला। म भन्छ यहाँले आफ्नो नाम भन्नुहोला। त्यस पछाडि मैले जे भन्छु त्यसैलाई फलो गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रतिज्ञा। म मंगोल भएर जन्मे, मंगोल भएर बाँच्छु, मंगोल भएर मर्छु। हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू जात मान्दैनौँ। शताब्दीौँ दबाइएका, पछुताइएका मंगोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु, हर परिस्थितिसँग जुझ्नेछु। एमएनओको झन्डा उच्च राख्न, हाम्रो भावी पिँढीको भाग्यरेखा कोर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न मार्न पनि डराउने छैन। म आफूलाई मंगोल भन्न हच्कन्न, तर गर्व गर्छु। म मंगोल धर्म भाषा नीतिको उत्थानमा प्राण भर्न जुट्नेछु। म जिउँदो मंगोल वंशजको जिउँदो रगत पिएर बाँच्नेछु, मर्नेछु। एमएनओको गोप्य नीति निर्णय निर्देशन प्राणभन्दा प्यारो ठान्नेछु। एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झिन्छु। एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झिनेछु। एमएनओको प्रतिज्ञालाई प्राण प्रिय ठान्नेछु। जय मंगोल।